नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। हुम्ला र मुगु जोड्ने बेली ब्रिजको उद्घाटन भएपछि राष्ट्रिय सडक सञ्जालसँग जोडिन बाँकी हुम्लामा खुसी छाएको छ। पुल निर्माण त भयो, अब हेर्न बाँकी छ सडकको अवस्था सुधार गर्दै हवाई यातायातको विकल्पमा हुम्लाका नागरिकले गाडी चढेको। आजको समाचारमा बेली ब्रिज निर्माणपछि स्थानीयमा छाएको खुसी र निर्वाचनको तयारीका लागि आयोगले गरेका गतिविधि सम्बन्धी प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। स्थानीय तह निर्वाचनका लागि 77 जिल्लामै मुख्य निर्वाचन अधिकृत तोकिए। चैत्र 29 गतेदेखि लागू हुने गरी जिम्मेवारीमा खटाउने निर्णय। मुगुको खत्याडमा विद्युत बाल्ने स्थानीयको सपना अझै पूरा हुन सकेन। बिराबगड साना जलविद्युत आयोजना 4 वर्षदेखि अलपत्र। गुल्मीको रेसुङ्गा नगरपालिकामा स्वास्थ्य सेवाको पहुँच बढाउन वडा तहबाटै आधारभूत स्वास्थ्य सेवा दिन सुरु। सेवाले स्थानीयलाई सहज। चीनमा गत सोमबारदेखि बेपत्ता भएको यात्रुवाहक विमानमा रहेका 132 जनाको मृत्यु भएको पुष्टि। मृत्यु भएकाहरूमध्ये 120 जना भने पहिचान। र एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलमा थाइल्यान्डको चोनबरी एफसी विजयी, नेपाल 3-1 ले पराजित। समाचार अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय चुनावका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त गरेको छ। जिल्ला न्यायाधीशहरूलाई 77 जिल्लामा मुख्य निर्वाचन अधिकृत बनाइएको छ। पालिकामा भने निर्वाचन अधिकृत तोकिएको हो। आयोगले आज सूचना निकालेर मुख्य निर्वाचन र निर्वाचन अधिकृत नियुक्ति गरेको उल्लेख गरेको छ। निर्वाचन आयोगले चैत्र 29 गतेदेखि लागू हुने गरी मुख्य निर्वाचन र निर्वाचन अधिकृत खटाउने निर्णय गरेको हो। उनीहरूलाई निर्वाचन व्यवस्थापन सम्बन्धी अभिमुखीकरण गरिने र उक्त कार्यक्रममै नियुक्ति पत्र दिइने आयोगले जनाएको छ। आयोगले मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तयारी पनि गरेको छ। नाम दोहोरिएका, मृत्यु भएकाहरूको समेत नाम हुन सक्ने भन्दै आयोगले दाबी विरोधका लागि एक साताको समय दिएको थियो। आयोगका अनुसार दाबी विरोधपछि करिब 1 लाख मतदाता सूचीबाट हटेका छन्। अब 1 करोड 77 लाख भन्दा बढी मतदाता कायम भएका छन्। आयोगले अन्तिम नामावली प्रकाशन गरेपछि नाम हेरफेर गर्न पाइने छैन। 2079 वैशाख 29 सम्म 18 वर्ष पुगेकालाई मतदाता नामावलीमा नाम भएका खण्डमा मतदान गर्न दिइने आयोगले बताएको छ। मुगुको खत्याड गाउँपालिकाका 11 वडाका करिब 22,000 जनसङ्ख्यालाई लक्षित गरेर 2075 सालमा निर्माण कार्य सुरु गरेको बिराबगड साना जलविद्युत आयोजना 4 वर्ष बित्दा पनि सम्पन्न हुन सकेको छैन। 500 किलोवाट क्षमताको आयोजनाबाट खत्याड गाउँपालिकाका करिब 5 दर्जन बस्तीहरूमा पुर्याउने योजना थियो। तर पछिल्लो समय जग्गा विवादले क्यानल निर्माणको काम ठप्प भएपछि स्थानीयहरूको बत्ती बाल्ने सपना पूरा हुन सकेको छैन। 27 करोड रुपैयाँ लागतको बिराबगड साना जलविद्युत आयोजना 18 महिनामै सम्पन्न गर्ने मेगा जोइन्ट भेन्चर प्रालीले 3 वर्ष पहिले निर्माण कार्यको जिम्मा लिएको थियो। अवरुद्ध आयोजनालाई छिटो सम्पन्न गरी स्थानीयको बत्ती बाल्ने सपना पूरा गरिदिन सम्बन्धित पक्षलाई खत्याडवासीले आग्रह गरेका छन्। डडेलधुरा दुधमा आत्मनिर्भर भएको छ। किसानले उन्नत जातका गाई र भैँसी पाल्न सुरु गरेसँगै जिल्ला दुधमा आत्मनिर्भर बनेको हो। स्थानीय स्तरमा उत्पादन भएको दुध अन्य जिल्लामा पनि निर्यात भइरहेको छ।
जिल्लाको आलिताल गाउँपालिकामा मात्रै 2000 देखि 2500 लिटरको हाराहारीमा दुध सङ्कलन हुने गर्दछ। भित्र मधेसका कृषकहरू पछिल्लो समयमा दुधलाई आम्दानीको मुख्य स्रोत बनाएका छन्। दुधका लागि प्रख्यात बन्दै गइरहेको आलिताल गाउँपालिकाले अहिले 400 भन्दा बढी जर्सी गाई भित्र्याएको छ। भित्र मधेसमा उत्पादन भएको दुध चिस्यान गरी जिल्ला सदरमुकाम र कैलाली समेत निर्यात हुने गरेको आलिताल गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङले बताउनुभयो।
डडेलधुरा जिल्लाको आलिताल गाउँपालिकालाई हामी खास गरिकन दुग्धजन्य पदार्थ आत्मनिर्भर बनाउन खोजिरहेका छौँ। गाउँपालिकामा झन्डै झन्डै 400 भन्दा पनि बढी जर्सी गाईहरू भित्राइसकेका छौँ र आलिताल गाउँपालिकामा अहिले दैनिक 2000 देखि 2500 लिटर दुध उत्पादन भइरहेको छ र त्यो दुधलाई हामीले नेपाल सरकारको दुग्ध विकास आयोजनासँग समन्वय गरेर दुधलाई धनगढी।
व्यावसायिक रूपमा गाई पालन गरी दुधबाट दैनिक आम्दानी बढ्नका साथै छोराछोरीको पढाइसँगै बचत समेत हुने गरेको स्थानीय लक्ष्मी कटायतको भनाइरहेको छ।
चलिरहेछ, छोराछोरी पढाउन भएको छ। वार्षिक आम्दानी 2 लाख भएको छ।
अहिले जिल्लामा वार्षिक 13,300 मेट्रिक टन दुध उत्पादन भइरहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराका चिकित्सक देवराज भट्टले बताउनुभयो।
13,013 मेट्रिक टन वार्षिक दुध उत्पादन डडेलधुराको छ भन्ने हाम्रो अनुमान छ। यसमा गाईको दुध उत्पादन 7,145 मेट्रिक टन छ भने भैँसीको दुध उत्पादन 5,858 मेट्रिक टन छ।
भित्री मधेसमा उत्पादन भएको दुध बाहिर जिल्ला समेत निर्यात भइरहेको छ। सरकारले र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले उत्पादन गर्ने किसानलाई आर्थिक एवं दुध भण्डारका लागि चिस्यान मेसिन सहयोग समेत गरेको छ। उत्पादन गरेको दुध छिमेकी जिल्ला कैलालीका विभिन्न डेरी मार्फत बजारसम्म पुग्ने गरेको छ। दुध सङ्कलनलाई व्यवस्थित गर्न गैर सरकारी सङ्घ संस्था सँगै स्थानीय तह र पशु विकास कार्यालयले सहयोग गरेको कृषकको भनाइ रहेको छ। हरिश्चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको रेसुङ्गा नगरपालिकाको स्वास्थ्य सेवाको पहुँच बढाउन वडा तहबाटै आधारभूत स्वास्थ्य सेवा दिन थालनी गरिएको छ। सामान्य जाँचका लागि पनि जिल्ला अस्पतालमा जानुपर्ने बाध्यतालाई अन्त्य गर्न वडा स्तरमा आधारभूत स्वास्थ्य सेवा केन्द्र सुरु गरिएको हो।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाले एकै पटक 3वटा ओडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र विस्तार गरेको छ। नगरका सबै ओडाका नागरिकलाई आफ्नै घर छेउमा आधारभूत सेवा प्रदान गर्ने उद्देश्यले ओडा स्तरमा सेवा विस्तार गरिएको हो। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्लीराज भूषालले एकै दिन 3वटा ओडामा आधारभूत स्वास्थ्य सेवा केन्द्रको शुभारम्भ गर्नुभएको हो। नगरपालिकाको ओडा नम्बर 4, 7 र 9 नम्बर ओडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र विस्तार भएको छ। 3 कोठे भवन सहितको आधारभूत स्वास्थ्य सेवा केन्द्रको शुभारम्भ गर्दै नगर प्रमुख भूषालले सानो सानो सेवा लिन अस्पतालमा गएर घण्टौं कुर्नुपर्ने बाध्यतालाई अन्त्य गर्न ओडा स्तरमै स्वास्थ्य सेवा केन्द्र स्थापना गरेको बताउनुभयो।
कम्तीमा पनि यहाँ टाक्रो दुख्दा एउटा सिटामोल पाउने, पखाला लाग्दा साधारण एउटा सलाइन चढाउने यहाँ। अनि प्रेसर के छ अहिले, प्रेसरले मान्छे फ्याट फ्याट त के भएर प्रेसर ल्याएर हुन्छ, तुरुन्तै प्रेसर पाइन्छ, नसक्ने ठाउँमा जान पाइन्छ। सुगर सबभन्दा अहिले डेन्जर छ, सुगर चेक गर्ने यहाँ गएर र सामान्य औषधि उपचार निःशुल्क, पानी औषधि उपचार औषधि यहीँबाट निःशुल्क पाइन्छ।
प्रत्येक केन्द्रमा एकजना अयब, एकजना अनमी र एकजना कार्यालय सहयोगी रहनेछन्। केन्द्रबाट खोप सेवा, गर्भवती जाँच, सामान्य औषधि सेवा लगायतका आधारभूत सेवा प्रदान गरिनेछ। नगरपालिकाले एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन 23 लाखका दरले निर्माण गरेको रेसुङ्गा नगरपालिकाका इन्जिनियर कृष्ण कोइरालाले बताउनुभयो। वडा स्तरमा सेवा विस्तार भएसँगै सामान्य बिरामी पर्दा जाँच गर्ने वृद्ध तथा ज्येष्ठ नागरिकलाई सहज हुने अपेक्षा स्थानीयको छ।
हाम्रो यो स्वास्थ्य उपचार पाउनु भनेको सबभन्दा ठुलो सफलता नै हो।
र एउटा सिटामोल पाउनको लागि हामी 1-1.5 घन्टा 2 घन्टासम्म हामी जिल्ला स्वास्थ्य कार्यालयमा पुग्छौँ भने।
आधारभूत स्वास्थ्य सेवा शुभारम्भ कार्यक्रममा भवन निर्माणका लागि निशुल्क जग्गा प्रदान गर्ने जग्गादाता, महिला स्वास्थ्य स्वयंसेविका, भवन निर्माण कार्यमा सहयोग गर्ने लगायतलाई सम्मान गरिएको थियो। रेसुङ्गा नगरपालिकाले 14वटै वडाबाट आधारभूत स्वास्थ्य सेवा पुर्याउने लक्ष्य अनुसार सेवा सञ्चालन गरेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
दाङमा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई केन्द्रित गरेर योग शिक्षा शिविर सञ्चालन गरिएको छ। विद्यालयमा पठन पाठनको साथसाथै निशुल्क योग सिक्न पाएपछि विद्यार्थी उत्साहित भएका छन्।
परिमिला घरती मगर जनज्योति माध्यमिक विद्यालय बेला कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ। विद्यालयमा नियमित पठन पाठनको साथसाथै निशुल्क योग कक्षा सञ्चालन गरेपछि उहाँ यो कक्षामा सहभागी हुँदै आउनु भएको हो। योग अभ्यासबाट शरीर र मन दुवै स्वस्थ राख्न मद्दत पुग्ने भएकाले विद्यार्थी तथा अभिभावकलाई केन्द्रित गरेर यो कक्षा सञ्चालन गरिएको विद्यालयका प्रधानाध्यापक केशवराम यादवले बताउनुभयो।
यो योगले विद्यार्थीहरूमा एउटा मेडिटेसन हुने र माइन्ड पनि राम्रो हुने, फ्रेस हुने र धेरै कुराहरू राम्रोसँग ग्रहण गर्न सक्ने भएको हुनाले त्यो कुरालाई मनन गरी हामीले यो विशेष गरी विद्यार्थी र यो क्षेत्रका अभिभावकहरूको लागि यो योग कक्षा सञ्चालन गर्न खोजिएको हो।
जनज्योति माध्यमिक विद्यालय बेलाले पतञ्जलि योग समिति लमैको सहकार्यमा विद्यार्थी केन्द्रित निशुल्क योग कक्षा सुरु गरेको छ, जसबाट सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी लाभान्वित भएका छन्। माध्यमिक तहसम्म अध्ययनरत विद्यार्थीलाई योग अभ्यास गराउने गरिएको छ। विद्यालय तहको पाठ्यक्रममा योग शिक्षालाई समावेश गर्नुपर्ने पतञ्जलि योग लमी नगर समितिका अध्यक्ष भेषराज भट्टराईले बताउनुभयो।
योग शिक्षालाई विशेष गरेर अहिले स्थानीय तहमा पनि एउटा क्लासमा नीतिगत रूपमा राख्नुपर्ने शिक्षा मन्त्रालयबाट जुन एउटा सर्कुलर भइसकेको छ र हाम्रा कतिपय स्थानीय निकायमा त्यो पूर्ण रूपले लागू भइरहेको छैन।
विद्यार्थीको माध्यमबाट समुदायमा योग शिक्षा पुर्याउन सजिलो हुने भएको छ। योगको माध्यमबाट मानिसलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउन सकिने भएकाले योग शिक्षालाई समुदाय केन्द्रित गर्नुपर्ने राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसीले बताउनुभयो।
योगबाट हुने समाजको परिवर्तन, योगबाट हुने समाजमा जुन सकारात्मक कुराहरू छन् त्यो चाहिँ तपाईँहरू एउटा संवाहकको रूपमा समुदायमा लग्न सक्नुहुन्छ।
विद्यार्थी केन्द्रित योग शिक्षालाई व्यापक बनाउन स्थानीय सरकारले ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
मुगुको छायानाथ रारा नगरपालिकाका वडा 2 र 13 को घाटमा बेली ब्रिज निर्माण सम्पन्न भएको छ। बेली ब्रिज निर्माणपछि नगरपालिकाका 13 र 14 वडाका आधा दर्जन भन्दा बढी बस्तीका स्थानीय सहित हुम्लाका सर्केगाड, चङ्खेली र खारपुनाथ गाउँपालिकाका बासिन्दालाई सहज भएको छ। छायानाथ रारा नगरपालिकाको करिब 6 करोड 3 लाख रुपैयाँ लागतमा ग्रामीण पहुँच कार्यक्रम र्याप 3 ले निर्माण गरेको 67 किलोमिटर हुम्लामा पर्ने सडक र 37 किलोमिटर मुगुमा पर्ने सडकमा बेली ब्रिज निर्माण भएसँगै सडक सञ्जालको पहुँच पुगेको हो। बेली ब्रिज निर्माणपछि हुम्लाका बासिन्दालाई दैनिक उपभोग्य सामग्री निर्माण सामग्री ढुवानी गर्न सहज भएको छ। साथै सुत्केरी महिला र बिरामीलाई पनि समयमै उपचार गर्न लैजान सहज हुनेछ। हुम्ला र मुगु जोड्ने बेली ब्रिज बनेपछि के भन्छन् त त्यस क्षेत्रका नागरिक, हेरौँ आजको आवाजमा।
यो पुलले हाम्रो रुघा गाविस 13 नम्बर वडादेखि लिएर हुम्ला जिल्लाको 7वटा गाविससम्म यो पुलले चाहिँ सेवा सुविधा दिन सक्छ। बिरामीहरू, गर्भवती महिलाहरूको लागि चाहिँ अब धेरै चाहिँ उद्धार गर्न, अब लेक काट्नलाई त्यति हतार भएन। अब गाडीले चाहिँ सब सुविधाहरू सम्पन्न भइसक्यो।
यो पुल अहिले नगरपालिकाले बनाएको, अब यो पुल जे भए पनि अस्थायी जस्तै भयो, अझ थाई पक्की पुल अझ राम्रो बनाइदिएले हुन्थ्यो भन्ने आशा। र्यापले त्यस्तै बाटोघाटो पुग्यो, सुविधा बत्तीको सुविधा पुग्यो, अझै जुन सुविधा पुगिदिएले पुल पक्की बनिदिएले भन्ने हाम्रो आशा छ।
पुल हाम्रो यो छायानाथ रारा नगरपालिकाको आर्थिक सहयोगमा चाहिँ यो बेली ब्रिज पुल बनिरहेको छ। यो हामीलाई मुख्य गरेर हामीलाई लाभदायक भनेको हामीलाई एकदम कठिन थियो अवस्था, धेरै एक घन्टा बाटो हिँड्नु पर्थ्यो भने त्यो एउटा अहिले समयको छोटो सदुपयोग पनि हुने भएर। अनि एउटा कुरा हाम्रो विशेष गरेर म थार्पाको, हाम्रो थार्पामा एउटा धार्मिक स्थल छ, पर्यटक स्थल छ हाम्रो देवता मान्ने मान्छेहरू जस्तै जुम्ला, सुर्खेत, दैलेख, काठमाडौँ, नेपालगञ्जबाट पनि मान्छेहरू त्यहाँबाट नै गाडी ल्याएर सीमित हाम्रो थार्पा एउटा मस्टा मन्दिरमा चाहिँ पुग्ने सहज बाटो चाहिँ खुलेको छ र हामी पनि एकदम हर्षित खुसी भएका छौँ।
यो पुल निर्माणले गर्दाखेरि हाम्रो मुगु र हुम्ला जोड्ने मुख्य कुरा अब यो सेतुको काम भयो। अब यसले गर्दाखेरि यातायात सञ्चालनमा राम्रो हुने भयो। त्यसपछि यो मुगु जिल्लाभित्रकै 13 नम्बर वडा, 14 नम्बर वडा समेत हुम्लाका स्थानीयहरूलाई अब जस्तो चङ्खेली गाउँपालिकादेखि लिएर सर्केघाटसम्म अब यो बाटो प्रयोग गर्नलाई एकदम सजिलो हुन्छ र व्यापारिक हिसाबले पनि गोमगढी सदरमुकामसम्म जोड्नको लागि यो बाटो कोसेढुङ्गा साबित भएको छ।
अगाडि हाम्रो नानै छन्द अगाडि धेरै दुःख थियो। हामी हिउँ भन्दैन छिौँ, मेघ भन्दैन छिौँ, नखट्टै हान्दा छिौँ, जुत्ता मोजा लगाइँदैन छिौँ। अहिले यस्तो सजिलो नगरपालिकाले पुल बनाइदियो, र्याबले बाटो बनाइदियो। अहिले यस्तो हामीकन सजिलो भयो, औषधि उपचार गर्न पनि हामीलाई सजिलो हुने भयो।
छायानगर रारा नगरपालिकाभित्र हामी धेरै दुःख पाएका मानिस हौँ। इन्डिया जाने बेला हामी पैदल हिँडेर जान्थ्यौँ, पैदल हिँडेर आउँथ्यौँ। अहिले यो पुल लाग्दाखेरि यो र्याबले र छायानगर रारा नगरपालिकाले पुल लगाउँदाखेरि हामी खुसी छौँ। जय जयकार पछिका केटाकेटीकन राम्रो हुने।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने आज मृतकको संख्या 0 रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3780 PCR परीक्षणमा 15 जना र 1442 एन्टिजेन परीक्षणमा 8 जना गरी 23 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 215 जना निको भएका छन् भने हाल देशभर 1558 जना सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा गत सोमबारदेखि बेपत्ता भएको यात्रुवाहक विमानमा रहेका सबै 132 जना यात्रुको मृत्यु भएको पुष्टि भएको छ। घटना लगत्तै घटनास्थलमा खोजी तथा उद्धारका लागि ठूलो संख्यामा उद्धारकर्ताहरू परिचालन गरिए पनि विमानको ब्ल्याक बक्स मात्रै फेला परेको छ। चाइना इस्टर्न एयरलाइन्सको विमान गत सोमबार दक्षिणी चीनको गुआन्सी झुआङ क्षेत्रमा बेपत्ता भएको थियो। घटनामा मृत्यु भएका मध्ये 120 जनाको डीएनए परीक्षण गरी पहिचान भइसकेको पनि अधिकारीहरूले जानकारी दिएका छन्। दक्षिणी पश्चिमी चिनिया प्रान्त युनानको राजधानी कुनमिङदेखि गुन्डोङसम्म प्रान्तको राजधानी गोन्झाउतर्फ जाँदै गरेको बेला विमान बेपत्ता भएको हो। अब आर्थिक समाचार।
हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 41.43 अङ्कले घटेर 2572.23 बिन्दुमा झरेको छ। आज निर्जीवन बीमा बाहेक सबै समूहको शेयर घटेकोमा विकास बैंक, उत्पादन र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। पछिल्ला केही हप्ता औसतमा दैनिक 3 अर्ब रुपैयाँको कारोबार भइरहेकोमा आज 232 वटा कम्पनीका 89,23,000 किता शेयर 4 अर्ब 98 करोड 95 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अपी पावर कम्पनीको 27 करोड 56 लाख रुपैयाँको शेयर किनबेच भयो। समग्र बजार घट्दा पनि जीवन विकास र राष्ट्र उत्थान लघुवित्त तथा इमर्जिङ नेपाल कम्पनीको शेयर 10% बढेर सर्किट लागेको छ। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले आफ्ना केन्द्र प्रमुख तथा समूहका सदस्यहरूका लागि वित्तीय साक्षरता तालिम सञ्चालन गरेको छ। बाँकेको कोहलपुरमा आज एक कार्यक्रमको आयोजना गरी कोहलपुर र कञ्चनपुर शाखाका प्रमुख तथा सदस्यहरूलाई वित्तीय साक्षरता सम्बन्धी अभिमुखीकरण गरिएको हो। नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार संस्थाले एक दिने वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रममा संस्थाले प्रवाह गर्ने कर्जा र बचतको ब्याजदर, ग्रामीण कर्जा बीमा कार्यक्रम र कर्जाको सदुपयोग कसरी गर्ने भन्ने विषयमा जानकारी प्रदान गरिएको संस्थाका प्रदेश प्रबन्धक दीपक प्रसाद पाण्डेले जानकारी दिनुभयो। साथै कार्यक्रममा केन्द्र व्यवस्थापनमा केन्द्र प्रमुखको भूमिका, कर्जाको जोखिम न्यूनीकरण गर्ने उपायका बारेमा समेत जानकारी गरिएको थियो। कार्यक्रममा 90 जना सहभागी थिए। अब खेलकुद समाचार। मैत्रीपूर्ण फुटबलमा नेपाली राष्ट्रिय फुटबल टोली थाइल्याण्डको चोनबरी एफसीसँग पराजित भएको छ। थाइल्याण्डमा आज भएको मैत्रीपूर्ण फुटबलमा नेपाली टोली चोनबरीसँग 3-1 गोल अन्तरले पराजित भयो। पहिलो हाफमा 1 गोल गरेको चोनबरीले दोस्रो हाफमा अरू 2 गोल गर्यो। नेपालका लागि 83औं मिनेटमा दर्शन गुरुङले 1 गोल गरे। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपाल मैत्रीपूर्ण फुटबल खेल्न थाइल्याण्ड पुगेको हो। एसियन कप छनौटमा नेपाल रहेको समूह एमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रह्यो। आज राति पनि प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनका लागि 77 जिल्लामै मुख्य निर्वाचन अधिकृत तोकिए। चैत्र 29 गतेदेखि लागू हुने गरी जिम्मेवारीमा खटाउने निर्णय। मुगुको खत्याडमा विद्युत बाल्ने स्थानीयको सपना अझै पूरा हुन सकेन। बिराबगढ साना जलविद्युत आयोजना 4 वर्षदेखि अलपत्र। गुल्मीको रेसुङ्गा नगरपालिकामा स्वास्थ्य सेवाको पहुँच बढाउन वडा तहबाटै आधारभूत स्वास्थ्य सेवा दिन सुरु। सेवाले स्थानीयलाई सहज। चीनमा गत सोमबारदेखि बेपत्ता भएको यात्रुवाहक विमानमा रहेका 132 जनाको मृत्यु भएको पुष्टि। मृत्यु भएका मध्ये 120 जनाको भने पहिचान। र एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलमा थाइल्याण्डको चोनबरी एफसी विजयी, नेपाल 3-1 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।